तपाईँको नामबाट परिचय पाउन।
नमस्ते, मेरो नाम चाहिँ रुपेश देबकोटा हो। म चाहिँ लको स्टुडेन्ट।
तपाईँ लको स्टुडेन्ट हुनुहुन्छ, अहिले माइतीघर मण्डलामा के गर्नुहुँदैछ?
यसो यहाँ चाहिँ बेरोजगारहरू आउँदो रहेछन् क्या, यसो घरमा काम पाएन भने के गर्ने भनेर छटपटी हुँदो रहेछ। यो मैतिघरमा आएर चिच्याउने, टायर बाल्ने, उफ्रिने, एकले अर्कोलाई आरोप लाउने जस्ता कार्यहरू भइरहँदो रहेछन्। मैले यसो यहाँ चाहिँ
भन्नाले तपाईँ लको विद्यार्थी भएर पनि अहिले चाहिँ जुन यो माइतीघर मण्डलामा चाहिँ टायर बाल्ने, आगो बाल्ने, नाराबाजी गर्ने, यो चाहिँ तपाईँलाई मन पर्दैन।
अब यो त बेरोजगारीले गर्छ नि, केही काम पाउँदैन भने अब यिनीहरूको एउटा मानसिकता नै हुन्छ, काम छैन भने मैतिघर जाउँ है भन्ने यिनीहरूको मानसिकता हुन्छ एउटा।
जो बेरोजगार छ त्यो माइतीघर मण्डलमा जाउँ भनेर चाहिँ यहाँ भेला हुने काम हो, अरू हुनेवाला केही छैन।
त्यहाँ गयो अब मिडिया अब केही छैन उनीहरूलाई, केही भयो हुँदै हुँदैन।
अनि नेपाल सरकारले त, गभर्मेन्टले त अब युवाहरूलाई त म रोजगार दिन्छु, भत्ता दिन्छु, बेरोजगार भत्ता दिन्छु भनेर चाहिँ त आफ्नो एजेन्डा घोषणापत्रमा चाहिँ लिखित गरेको छ, भाषणमा बोलिरहेको छ। अनि तपाईँहरू युवाहरू कसरी बेरोजगार हुनुभयो त?
भर्खर त सरकार आएको 7 दिन बाद तपाईँ कसरी बेरोजगार हुनुभयो भन्नुभएको छैन।
सरकार नबन्नु अगाडि नै, चुनाव अगाडि नै के अरे बेरोजगारको भत्ता दिन्छु, युवाहरूलाई रोजगार दिन्छु भनेर त यो बालेनको सरकार नबन्नु अगाडि नै भनेको थियो।
अगाडिको त्यो थाहा छैन, जब राष्ट्रमा सरकारमा आयो त्यसपछिको मात्रै कुरा गरौँ न, अगाडिकोले के के गर्यो, कहाँ के के गर्यो त्यो सबै छोडिदिनु न। पछि चाहिँ के के हो, के के हुँदैछ, के के गर्नुपर्छ सोध्नु न तपाईँ।
अहिले बालेनको सरकार बनिसकेपछि पनि युवाहरू त बेरोजगार भएर त माइतीघर मण्डलामा चाहिँ नारा जुलुस गरिरहेको छ नि त, धरनामा बसिरहेको छ नि त।
त्यो 7 दिनमै रोजगारी दिन्छ र भनेको क्या, 7 दिनमै रोजगारी पाउँछ र भनेको। तपाईँ फेरि
अनि तपाईँ जस्ता एउटा ल पढ्ने विद्यार्थी त आज बेरोजगार छ भनेपछि अब यो बालेन सरकारले चाहिँ तपाईँ जस्ता ल पढ्ने स्टुडेन्टलाई चाहिँ कहिले रोजगार दिन्छ भन्नुहोस् न त?
यो रोजगार भनेको पढेर डिग्री हासिल गर्ने, लाइसेन्स प्राप्त गर्ने, के के छ त्यो गर्ने, बल्ल रोजगार लिने क्या। म अब सामान्य चरणमै छु, मलाई अनि रोजगार खोजेर हुन्छ र भनेको, ल पढ्यो भन्दैमा रोजगार दिनै पर्छ भन्ने छैन।
तपाईँ त जेनजी समूहमै पढ्नुहुन्छ, जेनजी समूहमा पढ्नुहुन्छ भने आज बालेन सरकार आएको पनि जेनजीको आन्दोलनबाट नै आएको, दुई तिहाईको मत पनि ल्याएको यो जेनजीको सरकारले नै ल्याएको होइन।
हो,
अहिले जेनजीको मागलाई चाहिँ बालेन सरकारले पनि कार्यान्वयन गर्नु त दूरै जाओस्, जेनजीको मागलाई समाधान गर्छु, म कार्यान्वयन गर्छु भनेर एउटा अभिव्यक्ति पनि दिनु सक्नु भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
जेनजीका सम्पूर्ण मागहरू पुरा भइसकेका छन्, हुनेवाला छन्, अब हुँदैछन् क्या। यो कसले भनेको राजावादी
त्यो त सुशीला कार्कीको अन्तरिम सरकारले पनि भनेको थियो म 5 दिनमा जेनजीको आन्दोलनको समस्याहरू हल गर्छु।
को
खोइ त 6 महिना बित्दा पनि सुशीला कार्कीले कार्यान्वयन गर्नु सकेन। सुशीला कार्की आफै जुन प्रधानमन्त्रीको पदबाट चाहिँ राजीनामा दिएर घर जानुभयो। अब कुन सरकारबाट आश गर्नु भइरहेछ?
सुशीला कार्कीसँग तुलना नगर्नु न, तपाईँको प्रश्नै मिल्दैन। सुशीला कार्कीसँग तुलना गर्ने हो भनेको बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेलाई यार।
अनि के सुशीला कार्की उहाँ लेडिस एउटा महिला हुनुहुन्थ्यो, पहिलाको भूपू न्यायाधीश हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदम क्षमतावान हुनुहुन्थ्यो, पहिलो प्रधानमन्त्रीमा उहाँै प्रधानमन्त्री पदमा बस्नुभयो भनेपछि सुशीला कार्कीलाई यसरी बालेनको तुलना नगर्नुहोस् भनेर कुन आधारले भन्नुभयो?
क्षमता भनेको के हो? सुदन गुरुङले क्षमता के हो? सुदन गुरुङले र बालेन शाहले रातारात देखाए, तपाईँले थाहा छैन 12-24 घन्टामा क्षमता के हो त्यो हेर्नु न तपाईँ। अनि त्यसै बोलेर हुन्छ
के गरेर देखाउनु भयो बालेन र सुदनले भन्नुहोस्?
तपाईँहरू। अब भ्रष्टाचारीहरू, हत्यारा, हिंसा, बलात्कारीहरू जेलमा छप्पा छप। देश त पछि विकास गर्ने हो क्या, देश विकास गर्न रोक्न यो छन् नि यो उपायहरू, यो जुन सलबलाइरहेछन् नि तिनीहरूलाई चाहिँ पहिला हामीले चाहिँ यिनीहरूलाई चाहिँ खोरमा अब तल आउनु पऱ्यो क्या, बल्ल चाहिँ विकास हुन दिन्छ क्या।
हजुर।
नभए सडकमा आउने, ए बालेन शाह राजीनामा दे, गुरुङ चोर देश छोड। हेर्नु न 7 दिन भएको छैन सडकमा आइहाल्यो कि काम गर्न नदिन। यिनीहरूलाई चाहिँ पहिला अब साइडमा लाउँ न, यिनीहरूलाई कहाँ कहाँ पठाउनु पर्ने हो
अनि ती जनताहरू सडकमा आउने ती जनताहरूले पनि त बालेनलाई चाहिँ भोट दिएको थियो नि त।
दिएन हामीलाई।
तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि ती जनताहरूले बालेनको पार्टीलाई चाहिँ भोट दिएन?
तपाईँ राप्रपाको कार्यकर्ताले राप्रपालाई भोट हाल्नुभयो, एमालेकोले एमालेकोलाई हाल्यो।
यदि राप्रपाको कार्यकर्ताले जनताले राप्रपामा भोट हालेको भए, एमालेको जनताले कार्यकर्ताले एमालेलाई भोट आएको भए आज दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पार्टीले कसरी जित्थ्यो त? कहाँबाट आयो त्यत्रो जनताहरू त?
त्यो युवाहरू त सुध्रेको युवाहरूले थाहा पाइसक्यो क्या यिनीहरूले काम गर्छ, अब चिच्याउनु हुँदैन। जसले चाहिँ भोट हालेको होइन नि त्यो युवाहरू चाहिँ सडकमा छ क्या। तपाईँहरू कहिले बुझ्ने अनि यति त
कुन दल पार्टीको भनिदिनुहोस् न त, कुन दल पार्टीको त्यो युवाहरू?
तपाईँलाई थाहा छैन एमालेको स्पष्ट सडकमै छन्, अरू छन्, यहाँ थुप्रै सबै दलका छन् क्या प्राय रासोपा भन्दा।
आज भोलि एमालेका राप्रपाका पार्टीका ती भोटरहरूले चाहिँ मैले घन्टीमा भोट हालेँ भनेर मिडियाबाजी गरिरहेको छ भनेपछि अब घन्टीलाई भोट हालेर दुई तिहाईको सरकार बनाइसकेपछि अहिले उनीहरूले विरोध गर्दैछ भनेर कसरी भन्नु सक्नुभयो तपाईँ?
त्यो अब भन्ने मात्रै हो क्या। अहिले देख्नु न एमालेको काङ्ग्रेसको नेताहरूलाई नि तपाईँ सोध्नु न, भोट कसलाई हाल्नु भएको भन्दा रासोपालाई भन्छ क्या। तपाईँलाई थाहा छ कि छैन हेर्नु त तपाईँहरूले।
अनि एक दुईजना नेतालाई बालेन सरकारले क्र्याप झाप गरेर थुनामा राख्दाखेरि के समस्याको समाधान हुन्छ त?
एक दुईजना होइन, 8-9 जना गइसकेको छन्, तपाईँलाई थाहा छैन?
यहाँ त 46 सालदेखि नै भ्रष्टाचारमा लिप्त भएका यी पुराना दलका शीर्ष नेताहरू छन्, उनीहरूलाई कहिले कारवाही गर्ने त?
गर्ने गर्ने एक एक गरी गर्ने क्या। अब जेलमा अब यसो ठाउँसँग मिलाउनु पऱ्यो, के छ उनीहरूलाई खानासानाको पनि व्यवस्था मिलाउनु पऱ्यो, सबै व्यवस्था मिल्दै गइरहेछ। अब झ्याप्प झ्याप्प गर्नु परेन नि, अनुसन्धान गर्ने के के छ, कहाँ कहाँ छ, कति ठगे, कति लुटे, कसलाई मारे, त्यो सबै अनुसन्धान भएर मात्रै उनीहरूलाई कारवाही गरिने हो क्या। त्यो भन्दैमा जाने समाउने खोरमा हालिहाल्ने भन्ने हुँदैन क्या, कानुन अनुसार नै हुन्छ।
अनि बालेनको सरकारले त यो जुन पुराना दल पार्टीले भ्रष्टाचार गरेका अपराधीलाई त पक्रेको छैन। यो जेनजीको आन्दोलनमा 23 गतेमा चाहिँ गोली चलाउने जुन आदेश दिएको थियो त्यस्ता अपराधीहरूलाई पो क्र्याप झ्याप गरेको छ। कहाँ पुराना भ्रष्टाचारहरूलाई चाहिँ क्र्याप झ्याप गर्यो त?
गर्छ गर्छ। आजै 10 जना गुन्डा, आजै 10 जना गुन्डालाई पक्राउ गरेको छ, तपाईँलाई थाहा छ कि छैन?
कहिले गर्छ, कहिले गर्छ भन्नुहोस्?
आजै
अनि देशमा रोजगार दिनु सक्छ त यो सरकारले?
सक्छ, मजाले सक्छ, नसक्ने भन्ने असम्भव केही छ भनेको। उत्तर कोरियाकै उदाहरण हेर्नु न, भोकमारी लागेको देश।
अनि बालेनको सरकारले चाहिँ म भ्रष्टाचारीहरूलाई एक एकलाई कारवाही गर्छु, जेलको कालकोठरीमा पुगाउँछु भनिरहेछ। एक हप्ता बित्दा पनि आजसम्म पनि ती भ्रष्टाचारीहरूलाई कुनैलाई पनि त पक्राउ गरेको छैन।
अब हेर्नु न, तपाईँ पक्राउ गरेको छैन भन्नु।
सानो माछालाई पक्रेर हुँदैन, ठुलो माछालाई पक्र्नु पर्यो।
ठुलो माछा केपी ओली, रमेश लेखक भनेको सानो, त्योभन्दा ठुलो को छ?
उहाँ त 23 गतेको गुनेगार हो, जेएनजीको 78 जनालाई गोली हान्ने आदेश दियो भनेर पक्राउ गरेको हो, भ्रष्टाचार गर्यो भनेर पक्राउ गरेको छैन।
अब राजालाई पक्राउ गर्नुपर्ने। अब के गर्ने,
यसरी बुझ्नुहोस् तपाईँ।
के गर्ने? अब तपाईँले भनेको ठुलो मान्छे शेरबहादुर देउवा र आरजु राणा होलान्, अब उनीहरू विदेशमा छन्, त्योभन्दा ठुलो को छ अब?
जीवी राई पनि त छ नि,
जीवी राई त अब पहिल्यै यो राष्ट्र।
त्यत्रो गठबन्धनको सरकारले पक्र्नु सकेन, अब के जीवी राईलाई बालेनको सरकारले पक्रिन्छ त?
तपाईँ समय दिनुहोस्, तपाईँ समय दिनुहोस् क्या, तपाईँ केही 2 महिनाको समय दिनु, तपाईँ 60 दिनको, त्यसपछि ल्याउँछ।
कति समय दिने? 60 दिनमा जीवी राईलाई नेपालमा ल्याउँछ, ती बचतकर्ताको पैसा सबै फिर्ता गर्छ।
के छ भन्दा अब यसमा चाहिँ म तपाईँले के छ भन्दा, यदि रवि लामिछानेले जीवी राईलाई भगाएका होइनन् भने चाहिँ पक्राउ गर्छ, यदि रवि लामिछानेले जीवी राईलाई भगाएका हुन् भने फेरि पक्राउ हुँदैन। यो चाहिँ के छ, यो छुट्टिएको छैन। कसले जीवी राईलाई भगायो भन्ने नै खुलेको छैन क्या, न पुराना दलले भगाए न रवि लामिछाने, यो केही खुलेको छैन क्या।
जीवी राई भाग्नुको कारण चाहिँ यो गृहमन्त्रीको पदमा रवि लामिछानेको कार्यकालमै भागेको भनेर चाहिँ मिडियामा चाहिँ आइरहेछ नि त।
त्यही कार्यकालमै हो हुन चाहिँ।
अनि रवि लामिछाने कुनै पनि भ्रष्टाचारलाई चाहिँ म उडी उडी नाकको डाँडी भाँच्ने गरी हान्छु भन्थ्यो त, अनि दुबईमा पठायो नि त जीवी राईलाई चाहिँ।
तपाईँसँग प्रमाण छ भने भन्नु न, त्यो रवि लामिछानेले पठाएको।
के भन्नु चाहनुहुन्छ यसमा? अनि गृहमन्त्रीको पदमा रवि लामिछाने भएको बेलामा चाहिँ जीवी राई कसरी नेपाल छोडेर भाग्नु सक्यो त?
अनि गृहमन्त्रीसँग सबै सेटिङ हुन्छ र भनेको।
अहिलेको सुदन गुरुङले हेर्नुहोस् न, कुनै पनि अपराधीलाई चाहिँ उम्किनु दिएन नि। 24 घन्टा नबित्दैमा राति नभनिकन बिहान नभनिकन क्र्याप झ्याप गरेर त जेलको हावा खेलायो नि त। के रवि लामिछाने गृहमन्त्री पदमा बस्दाखेरि उहाँले यो साहस गर्नु भएन नि त, यो आँट गर्नु भएन नि त?
अब हुन्छ, अब आँट साहस सबै जे जे देखाउनु थियो अब देखिन्छ क्या। 24 घन्टामै भनेपछि त्यो आफै गएर सुदन गुरुङ त आफै जान्छन्, च्याप्प समाउँछन्, लिन्छन्, कोच्छन्, त्यो तपाईँले देख्नु भएको छैन। अब तपाईँहरू अब यसो विरोध चाहिँ राजसभाको नगरिदिउँ होइन, बरु हुन्छ सबै मिलेर साथ सपोर्ट गरौँ। राजसभाको विरोध गर्नु भनेको सकिनु हो क्या। एमालेलाई देख्नुभयो, काङ्ग्रेसलाई देख्नुभयो, तपाईँकै राप्रपालाई देख्नुभयो, अविगत त तपाईँले देखिसक्नुभयो नि।
यही कुराहरू पुरानो दल पार्टीमा पनि लागू भएको थियो। काङ्ग्रेसको विरोध गर्यो भने देश सकिन्छ, जनता सकिन्छ भनेर चाहिँ समाचार आइरहेको थियो। अहिले त्यही पुराना दलहरूलाई चाहिँ नेपाली जनताले चाहिँ पाखा लगाइदियो। अब बालेनको सरकारमा चाहिँ बालेनको विरोध नगर्नु, जनता सिद्धिन्छ, देश सिद्धिन्छ भनेर चाहिँ जनतालाई चाहिँ डराउने
त्यस्तो हामी डर धम्की गुन्डागर्दी भन्ने हामी गर्दैन क्या। जे सत्य हो। अब बालेन शाहले काम गर्दैछन्,
किन विरोध नगर्ने? के बालेन सरकारले गलत गर्यो भने के जनताले विरोध गर्नु हुँदैन?
गलत गरेपछि तपाईँहरू प्रश्न उठाउनु न। अब सरकारमा आएको 7 दिन भएको छैन, तपाईँहरू सडकमा आइदिनु भयो क्या।
अनि सिंहदरबार जलाउँछु भनेर स्टार्टर लेख्नु गलत होइन?
गलत हो भने पक्राउ गरौँ न, कानुनले चाहिँ पक्राउ गरौँ।
कसले पक्रिन्छ? बालेनकै सरकार छ।
कानुन, सरकार, अदालत छ, न्यायालयहरू छन्, कानुन छ। कानुन त बिकेको छैन नि, कानुन त
आफू सरकार पावरमा बसिसकेपछि अरू दल पार्टीहरू मात्रै भ्रष्टाचार र गोली हान्ने आदेश दियो, 78 जनाको हत्या गरेको आरोपी भनेर चाहिँ क्र्याप ज्याप गरेर जेलमा हाल्यो पुराना दल पार्टीलाई। तर बालेनले स्टार्टर लेख्नु, 78 जनालाई पनि स्टार्टर लेखेर आन्दोलनमा चाहिँ सडकमा चाहिँ ल्याउने त्यो विद्यार्थी भाइ बहिनीलाई, अनि गोली चलेर चाहिँ उहाँ शहीद हुनुभएको छ। अनि त्यो विषयमा आजको दिनसम्म पनि बालेन सरकारले एक शब्द बोलेको छैन। मौन बस्नुको कारण के हो?
यसमा चाहिँ तपाईँहरूले नै आवाज उठाइदिनु है।
किन जसको लाठी उसको भैँस?
सिंहदरबार जलाउने र गोली हान्ने दुवैले कारवाही हुनुपर्छ।
जसको लाठी उसको भैँस भनेपछि त पुराना दलका सरकार र अहिले बालेनको सरकारमा के फरक भयो त?
आयुष खुल्ला छ अरे क्या। सिंहदरबार जलाउने र गोली हान्ने दुवैलाई पक्राउ गर्नुपर्छ क्या।
कसले पक्राउ गर्ने?
नेपाल प्रहरीले पक्राउ गर्ने, अनुसन्धान गर्ने को हो पत्तै लागेको छैन।
नेपाल प्रहरी त गृहमन्त्रीको इसाराबाट निर्देशकबाट काम गर्ने हो। बालेनको आदेशबाट गृहमन्त्रीले अगाडि भनौँ निर्देशक दिने हो प्रहरीलाई भनेपछि अब बालेन र जस्तै अब रवि लामिछाने जुन यो 24 गतेको घटनामा मुछिएका छन्, अब यस्तो पात्रलाई कारबाही चाहिँ कसले गर्ने?
तपाईँ चाहिँ प्रमाण लिएर जानु न, अदालतमा जानु न, प्रमाण लिएर के छ?
तपाईँसँगै प्रमाण छ, त्यो भिडियो त तपाईँको मोबाइलमा पनि छ, हात हातमा छ।
बालेन शाहले सिंहदरबार यसो भन्नु, तपाईँ जानु न, बालेन शाहले सिंहदरबार जलाउनु भनेको यो सबै प्रमाण छ भने तपाईँ सर्वोच्चमा जानु। अनि
यदि बालेनले 23-24 गतेको घटनामा संलग्न छैन भने, ऊ निर्दोष हो भने केपी शर्मा पनि त निर्दोष होला नि त, होइन र?
कसरी भयो निर्दोष?
किनभने उसले गोली चलाउने आदेश त दिएको छैन नि। प्रमाण छ तपाईँसँग?
तपाईँसँग प्रमाण छ सिंहदरबार जलाएको?
मसँग पनि छैन, तपाईँसँग पनि छैन।
आदेश चाहिँ किन
तर सिंहदरबार जल्यो कसरी, 78 जना गोली खाएर चाहिँ शहीद किन भयो, यसको प्रमाण कसले दिने ल?
जेनजीहरू अब त्यही हो, अब गोली चलाउने अब सरकार त्यो थियो, तपाईँलाई थाहा नै छ। अब सिंहदरबार भनेको युवाहरू आक्रोशित थिए, अब यही नेताहरू यहीँभित्र बस्छन् भने आगो लाए, रिस पुरा गरे, सकियो के। जेनजीहरूले नै हो त्यो।
अब जेनजीको माग एजेन्डा जुन थियो नि, जुन 78 जना चाहिँ शहीद हुनुभएका छन्, अब के जेनजीको माग एजेन्डालाई चाहिँ यो बालेन सरकारले पुरा गर्छ त?
अब त्यो हेरौँ, अब मरेका जेनजीहरूको त्यो शब्द फिर्ता आउँदैन हेर्नुहोस्। अब उहाँहरूका मागहरू चाहिँ अवश्य पुरा हुन्छन्। अब उहाँहरूको आफन्तहरूलाई रोजगारी, मृतकका आफन्तहरूलाई रोजगारी लाउने पनि भनिरहेको छ मन्त्रालयमा, यो पनि हामीले सुनिरहेको
होइन, मृतकका आफन्तलाई रोजगारी दिएर मात्रै हुँदैन, क्षतिपूर्ति पनि त दिनु पर्यो नि त। खोइ आजको दिनसम्म क्षतिपूर्ति दिएको कि बालेनको सरकार नबन्दा पनि क्षतिपूर्ति पाएन, बालेनको सरकार बनिसकेपछि पनि आजको दिनसम्म पनि क्षतिपूर्ति पाएन।
दिन्छ, पाउँछ। तपाईँ चाहिँ बालेन बालेन मात्रै भन्नुहुन्छ, यिनीहरूको पक्षमा घोची घोची भनिराख्नु। तपाईँ कहाँबाट?
होइन, तपाईँ एउटा बालेन मात्रै नेपालको छोरा हो, अरू जनताहरू नागरिकहरू नेपालको छोरा होइन।
तपाईँ हामी सबै नेपालको छोरा,
किन नेपाली जनताको समस्या समस्या होइन, बालेनको समस्या मात्रै समस्या हो त?
जनताले चुनेर पठाएका छन्, तपाईँलाई थाहा छैन काम गर्छन् भनेर।
के को लागि चुनेर बालेनलाई पठाएको हो?
तपाईँ तपाईँको राजेन्द्र लिङ्गदेनलाई हेर्नु त, जुम्लादेखि
जनताको माग सम्बोधन गर्नुको लागि। आज घाइते विद्यार्थीहरूको माग सम्बोधन गर्नु सकेन, ती जेनजीका शहीद भएका पीडितहरूको आमा बुवालाई चाहिँ राहत दिनु सकेको छैन भने त्यस्तो सरकार हामीलाई चाहिने हो त?
तपाईँहरूलाई नचाहिने हो क्या कि 2-3 हजार जनालाई जनताले चाहिरहेको छ त।
जनतालाई भनेको जनतालाई तपाईँ एउटा व्यक्तिलाई बालेन मात्रै चाहने भएको है, त्यो 3 करोड नेपाली जनतालाई चाहिँ
बहुमत के को लागि आयो? तपाईँको प्रश्न हेर्नु न, एउटा बहुमत ल्याएर राजसभाको सरकार एक हप्ता अगाडि सरकारमा आएको छ, तपाईँ एकजनालाई राजसभा चाहियो भन्नुहुन्छ। तपाईँको प्रश्न कतैबाट मिलेन, प्रश्न अलि राम्रो गर्नु न।
तपाईँलाई म जनताको आवाज सुनाइरहेको छु।
त्यो अनि
जनताको हक अधिकार पुरा गर्नु पर्यो, यो राज्यको सरकारको दायित्व हो।
जनताले नचाहेपछि बहुमत ल्याउँछ त भनेको क्या? तपाईँको प्रश्न चाहिँ के हो त्यो भन्नु न।
होइन, जनताले त काङ्ग्रेस एमाले माओवादीलाई पनि त बहुमतको सरकार बनाएको थियो।
एकजना
आज सरकार कहाँ गयो त एमाले माओवादी काङ्ग्रेसको?
काम नगरेपछि राष्ट्रमा पनि सकिन्छ, पछि कुरा गरौँला नि त।
अनि यो बालेनको सरकार पनि यसरी नै काम नगरेपछि सदाको लागि टिकिरहन्छ त?
त्यो नगरेको कुरा नगरेपछि गरौँला क्या विरोधमा।
पहिला काम गर।
तपाईँ
के भन्दैछ? चुपचाप घन्टीमा छाप। किन भनेको? चुपचाप घन्टीमा छाप भनेपछि अहिले घन्टी त बहुमतको सरकार छ। आजको दिनसम्म पनि बहुमतको सरकारले पनि ती घाइते पीडितहरू शहीदहरूलाई चाहिँ एउटा राहत दिनु सक्दैन भने कहिले आश गर्ने बालेन सरकारप्रति?
त्यो एक घन्टामै अनि
यो मेरो आवाज होइन, जनताको पीडितको आवाज हो।
खै कुन पीडितले के भन्यो तपाईँले?
मलाई सरकारको दरवाजा ढकढकाइरहेछ, अहिले पनि ती पीडितहरू सडकमा तडपिरहेछ, त्यसको लागि एक शब्द बोल्नुहुन्न तपाईँहरू?
खै खै बोलेको देख्नु भएन, त्यत्रो देख्नु भएन तपाईँले?
खालि बालेनको सपोर्ट गर्नु, बालेनको सपोर्ट। अरे बाबा, बालेनको सपोर्ट मात्रै गरेर चाहिँ देशको समस्या हल हुन्छ त?
तपाईँहरूले बालेनको विरोध गरेर देशको समस्या हल हुन्छ र भनेको?
हामीले बालेनको विरोध कहाँ गरेको छु?
खै तपाईँले
यहाँ सुन्नु, हामीले बालेनको विरोध कहिले गरे?
अहिले गर्दै हुनुहुन्छ
बालेनलाई त झकझकाएको, बालेनले सरकारमा जानु अगाडि बोलेका कुराहरू त्यो कार्यान्वयन गर भनेको।
तपाईँहरू यसमा के छ भन्दा केही नभए पनि 1-2 महिना तपाईँहरू कुर्नु गरेन भने ल वर्षौँ दिनपछि प्रश्न गर्नु न।
1-2 महिना होइन, हामी वर्षौँ दिन कुर्छु।
अहिले चाहिँ बालेनले काम गर्छन् बाँचिरहेछ त सबै।
अनि जनताहरू चाहिँ नबाँचोस् अब?
तपाईँ बाँचेकै छ, म बाँचेकै छ, उहाँ बाँचेकै छ, राजाको ट्याग लगाउनु सबै बाँचेकै त छ।
के जिउँदो लास बनेर बाँच्ने अब नेपाली जनताहरू?
होइन, हिरो बनेर बाँच्नु न। बालेनले के जिउँदो लास बनेर बाँच भनेको छ
हिरो बन्नुको लागि के के आवश्यकता पर्छ तपाईँले पूर्ति गर्नुहुन्छ? जनतालाई दिनु सक्नुहुन्छ?
तपाईँको?
हिरो त्यत्तिकै बन्छ?
अनि कसरी बनिन्छ तपाईँ भन्नु त ल।
तपाईँ भन्नु न, हिरो बन्यो भने कसरी हिरो बन्यो?
जिउँदो लास कसरी हुनुभयो तपाईँ? अनि जिउँदो लास कसरी हुनुभयो तपाईँ?
हिरो बन्नुको लागि त चाहिएन गाडी मोटर, खाना पिना, पैसा, लुगा फाटो।
काम गर्नु न, काम।
अनि सबै चिज भयो प्राप्त भए पो हिरो बन्छ।
अनि काम गरेको
यहाँ पेटमा घाँस छैन, गोजीमा सुखको पैसा छैन, बेरोजगार छ होइन।
अनि मैतिघरमा आयो,
आज खायो भने भोलि के खाउँ भन्ने अवस्थालाई चाहिँ नेपाली जनतालाई हिरो।
अब कसरी हुन्छ त? मैतिघरमा आयो, एउटाले अर्को विरोध गर्यो, अर्कोले अर्को विरोध गर्यो, काम गर्नु न। यो बिल्डिङहरू कसरी आयो, यो कसरी बनायो मान्छेले, अनुगमन गर्नु सिक्नु, उनीहरूबाट कसरी काम गर्यो सिक्नु न।
यो बिल्डिङ कसरी आयो भनेर बालेनले अनुगमन गरेको थियो त।
तपाईँहरू कसरी गाडी चाहियो, मोटर चाहियो भन्नुहुन्छ, काम गर्नु न, काम गरे आउँछ क्या, काम गरेर खानु न।
जनतालाई काम गर्ने रोजगार वातावरण मिलाउनु पर्यो नि, उद्योग कलकारखाना खोलिदिनु पर्यो नि। काम गर काम गर, के काम गर्ने? घाँस छिल्ने काम गर्ने, मुला छिल्ने काम गर्ने कि आलु छिल्ने काम गर्ने?
आलु जे जे छिल्दा पनि पैसा आउँछ, जानु न होटलमा गएर।
कहाँ छ त काम?
मलाई तपाईँले काम लगाइदियो, हिँड्नु, अहिले काम लगाइदियो, तपाईँले रोजगार छैन भन्नुभएको छ
मलाई एक्लैलाई रोजगार दिएर 3 करोडले रोजगार पाउँछ त?
त को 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 काम गर्न चाहन्छ लिस्ट बनाएर ल्याउनु तपाईँ।
यो सरकारले गर्ने कि तपाईँले गर्ने हो यो काम?
अनि तपाईँ सरकार विरुद्ध किन आइराख्नु भएको छ भनेको?
सरकारको विरोध आएको होइन, सरकारलाई ढकढकाएको। जनताको माग तुरन्तै सम्बोधन गर।
ए बाबा, मैले भने नि उहाँहरू सरकारमा आएको 7 दिन भएको छ क्या, 7 दिनमै कायापलट गर्न सकिन्छ र भनेको तपाईँले कस्तो नबुझेको?
मैले 7 दिनमै कायापलट गर भनेर भनेको पनि होइन। जनताको जति सक्दो चाँडो होइन मागहरू सम्बोधन गर्ने, जनतालाई राहत दिने, त्यो कामको चाहिँ एउटा सुरुवात गर भनेछ।
गरोस् चाहिँ भन्नु न। हुन्छ, सुरुवात हुन्छ,
तर आजको दिनसम्म जनताले रोजगारको लागि के सुरुवात गर्यो भन्नुहोस् त?
हुन्छ हुन्छ, सबै हुन्छ। तपाईँ एजेन्डा र भिजनहरू पढ्नुहोस्। अब सबै नेपालीहरूलाई नेपालमै रोजगार दिने राष्ट्रसभाको एजेन्डाहरू चाहिँ विदेशमा भएका नेपालीहरूलाई नेपाल ल्याउने सबै भइसकेको छ। तपाईँ यसो अध्ययन गर्नु होला।
भन्नाले विदेशमा फसेका, विदेशमा रोजगारको क्रममा गएका ती नेपाली दाजुभाइ अब बालेन सरकारले चाहिँ स्वदेशमा ल्याएर चाहिँ रोजगार दिन्छ।
ढुक्क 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 ढुक्क, तपाईँ ढुक्क ढुक्क हुनुहोस्।
यो चाहिँ नेपाली जनताले अब ढुक्क भए हुन्छ
उहाँलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भनिदिनु ढुक्क। उहाँहरूले त झन् बालेनकै भरोसामा हुनुहुन्छ, बालेन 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 आउँदा त उहाँहरूले काम नगर्दा पनि सन्तुष्टै हुनुहुन्छ क्या, उहाँले चाहिएको।
भन्नाले बालेनको सरकार आउँदाखेरि काम नगर्दा पनि नपाउँदा पनि उहाँ ढुक्क हुनुहुन्छ।
तपाईँले यही अन्तर्वार्ता हेर्नु न, म भन्दा तपाईँले कति गाली खानुहुनेछ प्रश्न सोधेकै आधारमा हेर्नु न तपाईँ जनताहरू कतिको सकारात्मक छन् भन्ने तपाईँले त्यहीँबाटै थाहा पाउनु।
आजको दिनमा कुन नेताले गाली खाएको छैन, कुन अभियन्ताले गाली खाएको छैन, मलाई एउटाको नाम बताइदिनुहोस्। आज गाली खाएर नि नेता बनेछ, मन्त्री बनेछ, प्रधानमन्त्री बनेका छन् भने गाली भने त नेता बन्ने त यो सुरुवात हो, भर्याङ हो, यसलाई चाहिँ नकारात्मक लिनु हुँदैन।
बालेन शाह हेर्नुहोस् उदाहरण बालेन। तपाईँ
गालीबाट नै ताली बज्छ, थाहा छ कि छैन? बालेनलाई के गाली गरेको छैन कमेन्टमा?
कसले गर्यो एमाले र काङ्ग्रेस
एमाले काङ्ग्रेस मात्रै नभन्नु न, अरू नेपाली जनता पनि छन् छैनन्?
छैन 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 छैन।
तपाईँ कसरी भन्न सक्नुहुन्छ?
म जसरी भन्छु भन्छु, जे सत्य हो त्यही।
तपाईँलाई भोलि बालेनको झोले भन्छ अनि तपाईँ के भन्नुहुन्छ?
म ठिक छ, म ओके, म बालेनको झोले हो भन्छ भने हो भनिदिन्छु, के छ त?
तपाईँ बालेनको झोले बनिसकेपछि अब बालेनको चाहिँ कमेन्ट नराम्रो गरेको छैन भनेर भन्दै गर्ने क्रममा नेपाली जनताले विश्वास गर्छ त?
गरिरहेछन् त, देख्नुहुन्न भनेको त।
कसरी गर्छ? तपाईँ झोले बनेपछि सकिए गयो नि।
तपाईँ भरोसा नगर्ने को भनिदिन्छु, एउटा राप्रपाको कार्यकर्ताहरू, एउटा तपाईँ अनि एमाले र काङ्ग्रेसकै यो तिन दल, माओवादीले पनि सपोर्ट गर्छ फेरि रासपालाई, तपाईँहरूकै खासमा बुझ्नु भने
होइन, राप्रपालाई दोष नदिनुहोस् भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन कुन दलले सपोर्ट गर्छ भन्नुहोस् मलाई।
अब गरिरहेछ त 3 करोड जनताले गरेकै छन्।
उज्यालो नेपालले सपोर्ट गरेको थियो, एक हप्ता नबित्दाखेरि विश्वासघात गर्यो भनेर उज्यालो नेपालको अध्यक्षज्यू कुलमान घिसिङले विरोधमा उत्रिहाल्यो। यसलाई नि सपोर्ट गरेको भन्नुहुन्छ तपाईँ?
आफ्नै स्वास्नीहरू त विरोधमा उठिन्छन् भने त्यो अरू यसो छिमेकीहरू ल्याएर आऊ न मिलाउँ भनेको त्यो विरोधमा त आइहाल्छ नि सो त, आफ्नै स्वास्नी त बिहान विरोधमा आउँछ, तपाईँ अर्को कुरा गर्नुहुन्छ।
तपाईँको नजरमा बालेनले जति काम गरेका छन् सबै राम्रै काम गरेको छ भनेर तपाईँ दावा साथ ठोकुवा गर्नु सक्नुहुन्छ?
म सक्छु।
अनि सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि, यो फुटपाथ बस्तीमा डोजर चलाउँदाखेरि, ती नगर प्रहरीहरू खटाइने गर्ने क्रममा ती चेलीबेटी रुवाबासी गर्ने त्यो राम्रो हो त?
अब म चाहिँ के भन्छु भन्दा सुकुम्बासी भरे सबै हामी नेपाली दाजुभाइ नै हो, हामी नेपाली नै हो। त्यसमा चाहिँ अब रोडमा भएको त्यो अब टहराहरू भत्काएर उनीहरूलाई चाहिँ उचित व्यवस्थापन घरै बनाएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्न चाहन्छु क्या। उनीहरू अब इन्डियन,
गर्यो त बालेन सरकारले गर्यो त? बालेन मेयरको पदमा हुँदा गर्यो त?
अब चाहिँ तपाईँले सुन्नु भएन चुनावमा यसो भन्नुभएको थियो नि प्रधानमन्त्रीज्यूले,
खै त बालेनको सरकार बन्नु अगाडि नै रवि लामिछाने र खगेन्द्र सुनालले त अब कुनै पनि सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्दैन। सरकारको शपथ लिनु अगाडि नै डोजर चल्थ्यो कोपनमा, हाहाकार भयो, रुवाबासी भयो।
सुकुम्बासी बस्ती,
भनेपछि बालेनले बोलेको कुराहरू चाहिँ जनतामा चाहिँ कार्यान्वयन भएन नि त, लागू भएन नि त।
अब सुकुम्बासी बस्तीमा
जनताकै घरबार उचार भयो।
हो कि होइन?
अब सुकुम्बासी बस्तीमा के छ भन्दा धेरै इन्डियनहरूले पनि यसो अतिक्रमण गरेर बसेका छन् क्या, तपाईँलाई थाहा छ कि छैन? उनीहरूलाई त लखेट्नै पर्यो। र नेपालीलाई इन्डियामा जाँदा भिखारी भन्छ, यिनीहरू हाम्रो जमिन कब्जा गरेर हिरो बनेर बस्छ क्या।
भन्नाले सुकुम्बासी बस्तीमा चाहिँ इन्डियनहरू पनि त्यहाँ चाहिँ सुकुम्बासी बनेर बसिरहेको छ भनेर आरोप लगाउनु भइरहेछ।
के छ, के छ तपाईँहरू हेर्नु होला नि यसो।
के केही छ भनेपछि नेपाल सरकार कहाँ छ त?
हो,
किन यस्ता भारतीयहरूलाई चाहिँ इन्डियनहरूलाई चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ त्यहाँनिर बस्नुलाई चाहिँ इजाजत दिएको?
नेपालमै छ। अब मैले गरेको एउटा रिपोर्टिङ गर्नु न, अब रत्न पार्कमा यो काठमाडौँको यो माग्ने जति सबै इन्डियनहरू नै छ क्या, नेपालीहरू त्यसरी माग्न आउँदैन क्या सडकमा, केही नभए नि काम गरेर आउँछ।
अनि नेपालीहरूले केही गल्ती गरे भने पुलिसले तुरुन्तै क्र्याप झाप गर्छ भने इन्डियन भारतीयहरू नागरिकहरू चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ टहरा घर निर्माण गरेर बस्दा चाहिँ नेपाल प्रहरीको नजर र सरकारको ध्यान किन गएन त? किन कारबाही गरेन त?
अब जान्छ, अब हुँदै थियो, तपाईँहरू फेरि विरोधमा आइसक्नुभयो, बालेनले त्यो गर्यो भनेर।
हामी विरोधमा आएको होइन, हामी सरकारले राम्रो काम गरोस्, न्यायपूर्ण काम गरोस्, कसैलाई काखा कसैलाई पाखा कसैलाई नगरोस् भन्ने त्यो हामीले चाहिँ सन्देश दिएको, झकझगाएको
हजुर तपाईँ फेरि किन सकेन रे, किन भत्कायो भन्ने किन भत्कायो भन्ने पनि तपाईँ, किन भत्काउँदैन भन्ने पनि तपाईँ।
होइन। सम्पूर्ण कुरा भत्काएर मात्रै समस्याको समाधान हुँदैन, बनाउनु पनि सक्नु पर्यो क्या, बनाउनु पनि सक्नु पर्यो।
तपाईँले बन्छ तपाईँ ढुक्क हुनु, राजसभाले गर्छ, रविले गर्छ, बालेनले गर्छ।
ल अब नेपाली जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि चाहिँ विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो। अबको 100 दिनमा 2 महिनामै अब नेपाली जनताको समस्या चाहिँ तुरन्तै हल गर्छ भनेर चाहिँ हामी ढुक्क बस्नु पर्यो, होइन?
हेरौँ के अब उनीहरूलाई 15-20 वर्ष हेरेको हो, राजसभा आएको छ,
तपाईँले त 60 दिनसम्म कुर्नु भनेको छ, ठिक छ, हामी 60 दिनसम्म बालेनको सरकारलाई कुर्छु, हेर्छु।
ठिक छ। हेरौँ न कतिको परिवर्तन आउँछ, हेरौँ न।
ल
तपाईँको अब केपी ओलीहरू हुँदा र बालेन शाह हुँदामा तपाईँ हेर्नु न, अनि त्यसपछि आएर मलाई प्रश्न गर्नु होला, फेरि तपाईँ आएर मलाई प्रश्न गर्नु होला।
हस् त, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।